संसदमा माओवादी अध्यक्ष प्रचण्डको सम्बोधन। 1 घण्टा 5 मिनेटमा काङ्ग्रेस उचाल्न प्रचण्डले ओली विरुद्ध बोलेका 4 कुरा। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हिउँदे अधिवेशनको पहिलो दिन माघ 18 गते नै संसदमा लामो समय बोल्ने तयारी गरेका प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार मात्रै धोको पुर्याएर बोल्न पाए। अघिल्लो पटक 20 मिनेट मात्रै पाएको भन्दै नबोलेका प्रचण्डले बिहिबार 1 घण्टा 5 मिनेट बोले। प्रचण्ड 2079को चुनावपछि आलोपालो काङ्ग्रेस एमालेको बुई चढेर 1.5 वर्ष प्रधानमन्त्री भएका थिए। आफूहरूलाई तेस्रो दलका नेताले खेलाएको भन्दै गत असार 17 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीले 7 बुँदे सहमति गरे। यसै सहमतिपछि प्रचण्ड सत्ताबाट बाहिरिने र ओली सत्तामा आउने स्थिति बन्यो। लामो भाषण गर्ने क्रममा पटक पटक सत्तारूढ दलप्रति समग्रमा प्रचण्डको कटाक्ष गर्न छुटाएका छैनन्, तर उनको निशानामा देउवा भन्दा प्रधानमन्त्री ओली बढी परेका देखिन्छन्। 7 बुँदे अनुसार दुई दलबीच आलोपालो सत्ता साझेदारी गर्ने सहमतिको 6.5 महिना बितिसकेको छ। यही 6.5 महिनापछि संसदमा उनै प्रतिपक्षी दलका नेता प्रचण्ड प्रधानमन्त्रीप्रति गरम र काङ्ग्रेसप्रति केही नरम देखिएका छन्। बैठकको सुरुमै प्रचण्डले अघिल्लो पटक माघ 18 गते आफ्नो भाषण आफूलाई थमाएका प्रधानमन्त्री ओली बिहिबार नआएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। काङ्ग्रेस सभापति देउवा आएपछि प्रचण्डले उनलाई धन्यवाद दिँदै बोल्ने क्रम अगाडि बढाएका थिए। आफूले सुशासन र लोकतन्त्रको सर्भिसिङ सुरु गरेपछि दुई दल रातारात मिलेको दावी प्रचण्डले गरेका छन्। सरकारले पछिल्ला 5 महिनामा जनताको मनमा बस्ने एउटै काम गरेन, तर जनताको मन बिझाउने सयौं काम गर्यो। अहिले त्यता विचितमा जाने समय छैन। मेरो नेतृत्वको सरकारले भिआइपी कल्चर भत्काउँदै सुशासन र लोकतन्त्रको सर्भिसिङ सुरु गरेको थियो, प्रचण्डले भनेका छन्। उनले जनतामा लोकतन्त्रप्रति भरोसा जगाएको थियो। जनतामा भरोसा जगाउने त्यही सर्भिसिङ नै काङ्ग्रेस एमालेका लागि सबैभन्दा ठूलो आतंक भयो र तपाईहरू रातारात एक ठाउँमा उभिनुभयो। समग्रमा प्रचण्ड संयुक्त सरकारमाथि खनिएका छन्, तर प्रचण्डले सत्ता साझेदारीको सकस, सामाजिक सञ्जाल नियमनको विधेयक विवाद, चुनावी गठबन्धनको दोहोरो चरित्र र सत्तारूढ दलभित्रकै असन्तुष्टि जनता 4 विषय उल्लेख गर्दै सत्तारूढ दुई दलबीच खेल्न खोजेका छन्। प्रचण्डले पटक पटक इतिहासको शिक्षा लिएर सत्ताको खेलमा लाग्दिन भन्ने प्रण गरे। आफ्नै सामर्थ्यमा सरकार बनाउँछु भन्न पनि छुटाएनन्, तर सानातिर लाग्दिन भन्दै गर्दा सत्ताको खेलबाट बाहिर नरहेको हुटुटी लुकाउन सकेनन्। 7 बुँदे सहमतिप्रति प्रधानमन्त्री ओली र देउवाले पटक पटक गरेको प्रतिबद्धता आफैमा डर भएको उनको भनाइ थियो। अझै पनि गठबन्धनका साथीहरू माओवादीबाट सत्ताको खेल तलमाथि होला कि भनेर डराइरहेको देख्छु म। सम्मानित संसदमै म फेरि एकपटक दोहोऱ्याउँछु, हामी अब सत्ताको खेलमा छैनौँ। तपाईँहरू देखिरहनु भएको छ, हामी त जनतातिर फर्किसक्यौँ, प्रचण्डले भने। शहीदका सपना र सङ्कल्पतिर फर्किसक्यौँ। तपाईँहरूका सङ्गतले थोरै मौलिएका थियौँ, धुमलिएका थियौँ, आधारभूत वर्गबाट थोरै टाढिएका थियौँ। त्यो धुलो मैलो टकटकाएर हामी फेरि गरिब सीमान्त वर्ग र वर्णतिर फर्किसक्यौँ। ओलीले सत्ता साझेदारीको प्रण पटक पटक गरेको भन्दै प्रचण्डले देउवाको कान र आँखा टगडा छन्सम्म भनेर कटाक्ष गरे। अस्ति प्रधानमन्त्रीले संसदमा गीत गाउनुभयो, ढले ढले ढले, तपाईँहरू बीच विश्वास छ भने दिनदिनै म यति महिनापछि शेरबहादुर जिउवालाई छाड्छु भनेको भन्दा 7 दिन अगाडि छाड्छु भनेर प्रधानमन्त्रीजीले पटक पटक भन्नुपर्छ त, प्रचण्डले प्रश्न गर्दै भने। हरेक ठाउँमा भनिरहनु पर्ने शेरबहादुरज्यूलाई म समयमै छाड्छु, के शेरबहादुरज्यूले सुन्नुहुन्न र? शेरबहादुरजीका कान र आँखा टगडा छन्, धेरै पटक भन्न पर्दैन। म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, सुन्नुहोस्, हामी टिप्न हिँड्दैनौँ, तर यो सरकार कुहिएर झर्नेवाला छ, हामीले भनेको त्यही हो। प्रचण्डले सदनमा दर्ता भएको सामाजिक सञ्जाल नियमन विधेयकमा प्रधानमन्त्रीलाई होइन काङ्ग्रेसलाई प्रश्न रहेको बताए। प्रधानमन्त्री केपी ओलीजी विरोध त परेको कुरा, रचनात्मक आलोचना पनि सहन सक्नुहुन्न। यो पटक पटक प्रमाणित तथ्य हो। उहाँले सक्नुभयो भने सिङ्गो देशलाई आफ्नो पार्टी नेकपा एमाले जस्तै एकदमै प्रश्नमुक्त, एकदमै आलोचना मुक्त र खासमा एकदमै विवेकमुक्त बनाउन चाहनुहुन्छ, ओलीप्रति आक्रामक हुँदै काङ्ग्रेसलाई प्रश्न गरेका प्रचण्डले भने। त्यसैले उहाँ अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक हक र प्रेस स्वतन्त्रतालाई कुल्चन प्रयत्नरत हुनु म अनौठो मान्दिनँ। यस्तो प्रयास प्रधानमन्त्रीकै रूपमा उहाँले यसअघि पनि पटक पटक गरिसक्नु भएको हो। त्यसैले म उहाँलाई प्रश्न गर्दिनँ, मेरो प्रश्न छ नेपाली काङ्ग्रेसलाई।
राजनीतिक दृष्टिकोणमै परिवर्तन आएको भन्दै विवेक र विचारमा अडिग रहने उनले काङ्ग्रेसलाई आग्रह गरेका छन्। के हो यो सामाजिक सञ्जाल नियमन भनेको? के हो यसमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणा? हिजो त तपाईँहरू यसको विपक्षमा उभिनु भएको थियो, आज कता हुनुहुन्छ? प्रचण्डको प्रश्न छ। तपाईँहरू सत्ताका लागि मात्रै सहकार्यमा हुनुहुन्छ कि राजनीतिक दृष्टिकोणमै परिवर्तन आइसकेको हो? कि काङ्ग्रेसलाई पनि ओलीजीलाई जस्तै प्रश्नमुक्त र विवेकमुक्त नेपाल चाहिएको हो? के हो तपाईँहरूको वैचारिकी? प्रचण्डले खेल्न खोजेको अर्को विषय छ चुनावी गठबन्धन। चुनावमा रुख बाहेक अन्त भोट हाल्दैनौ भनेर ताली खाएकाहरू कहाँ छन् भन्दै काङ्ग्रेसभित्र खेल्ने अर्को कार्ड पनि प्रचण्डले फाले। मैले वैचारिकीको प्रश्न किन उठाएको भने नेपाली काङ्ग्रेस पछिल्ला दिनमा अलि धेरै गतिशील देखिन थालेको छ। माओवादीसँग गठबन्धनमा हुँदा निर्वाचन पूर्वको गठबन्धन पाप हो भन्ने साथीहरू पनि थिए काङ्ग्रेसमा। प्रचण्डले भनेका छन्, काङ्ग्रेस एक्लै लड्छ, अब रुख बाहेक अन्त भोट हाल्दैन भनेर ती साथीहरूले धेरै ताली खाए। पछिल्ला दिनमा एमालेमा अब देशका जम्मा दुईवटा दल हुने र एक्ला एक्लै लडेर स्थायी सरकार बनाउने हो भन्ने विचार पनि थपिए। स्थानीय तह उपनिर्वाचनको प्रसङ्ग ल्याउँदै प्रचण्डले काङ्ग्रेस एमालेबाट चुनाव चिन्ह नै भाडामा लगाउने काम गरेको बताए। देशबाट अब सदाका लागि गठबन्धनको राजनीति अन्त्य भयो भन्दै तपाईँहरूले नयाँ सत्ता गठबन्धन गर्नुभयो, तर गत स्थानीय तहको उपनिर्वाचनमा के भयो? दुई ठुला दलबीच नै गठबन्धन भयो। गठबन्धन मात्र होइन, तपाईँहरूले एकअर्कालाई आफ्ना चुनाव चिन्ह भाडामा पनि दिनुभयो, प्रचण्डले भनेका छन्। एउटा पार्टीको नेता अर्को पार्टीको चिन्हमा पनि चुनाव लड्नुभयो। काङ्ग्रेसमा पहिला सुनिने गठबन्धन विरोधी गनगन र करकर यसपटक कतै सुनिएन। पत्रकार र अरू व्यावसायिक संस्थाका चुनावमा पनि अद्वित एकताका साथ काङ्ग्रेस र एमाले बीच गठबन्धन भयो। माओवादी सकिने दाबीका बीच अरू पुनरुदय भएको बताउन उनी भुलेनन्। प्रचण्डले चोर बाटोबाट अध्यादेश ल्याएको विषयमा सत्तारूढ दलभित्रै विवाद रहेको बताए। रातारात अध्यादेशको चोर बाटोले भन्छ तपाईँहरूको नियत सही छैन। अरू बेला संसदमा दुई तिहाईको घमण्ड सुन्नुपर्ने, बलियो सरकारको अहङ्कार सुन्नुपर्ने अनि शासन चाहिँ अध्यादेशबाट चलाउने, प्रचण्डको प्रश्न थियो। यो सार्वभौम संसदको अपमान र अवहेलना हो। यो केवल हामी विपक्षीसँग सरकारको डर मात्र होइन, आफूलाई समर्थन गरेको सत्ता पक्षका माननीयहरूमाथि समेत सरकारको अविश्वास हो। संसदमा बस्ने मुखैमा 6वटा अध्यादेश ल्याएको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकमा काङ्ग्रेसभित्र केही फरक मत रहेपछि प्रचण्डले यसलाई सत्ता पक्षको असन्तुष्टि भन्दै व्याख्या गरेका छन्।